नमस्कार, कार्यक्रम स्टक चार्ट विथ विमोद पन्तमा स्वागत छ। म सुदर्शन श्रेष्ठ। दर्शकवृन्द, कार्यक्रम स्टक चार्ट विथ विमोद पन्तमा हामी साताभरिको सेयर बजारलाई विश्लेषण गर्ने प्रयास गर्छौँ भने बजारले तय गर्ने आगामी यात्राका विषयमा पनि खास संवाद गर्छौँ र तपाईँहरूले बजारका प्राविधिक पक्षलाई आधार मानेर पठाउनुभएका प्रश्नहरूको पनि हामी जवाब खोज्ने प्रयास गर्छौँ। आउनुहोस्, कार्यक्रममा स्वागत गरौँ हाम्रा अतिथि चुकुलेपका संस्थापक सँगै प्राविधिक विश्लेषक विमोद पन्तलाई। विमोदजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
यो आजको हामीले कार्यक्रम तयार पार्दा हामी लाइभ मार्केटमा छौँ।
हजुर।
यो हामीले अरू समयमा चाहिँ कार्यक्रम तयार पारिरहँदा वा संवाद गरिरहँदाखेरि बजारका अन्य विषयलाई हामी आधार मानेर संवाद सवाल जवाफ गर्थ्यौँ भने आज लाइभ मार्केटमै भएको हुनाले पनि यो सेयर लगानीकर्ताहरूले खास गरी यो लाइभ टाइममा चाहिँ के के हेर्नुपर्छ भन्ने कुरालाई आज सुरुमा जोड गरौँ न।
हस्, धन्यवाद। शुक्रबारको दिन आज लगभग 3 अर्बको भोल्युम आइसकेको रहेछ, 12 अर्बको चाहिँ कारोबार भएको छ। अब लाइभ मार्केटमा के हेर्ने भन्ने जुन क्वेसन छ हजुरको, यहाँ चाहिँ हजुरले यहाँ हेर्नुभयो भने यो सबै लाइभ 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 देखिरहेछ नि यहाँ, होइन? यो कुराहरू चाहिँ हामीले हेर्ने हो र इम्पोर्टेन्स वाइज चाहिँ हामीले चाहिँ लाइभमा हेर्नुपर्ने कुरा जुन कुरो चाहिँ अलिकति इम्पोर्टेन्स हुन्छ त्यसलाई अलिकति माथि राखेका छौँ। सो मैले चाहिँ लाइभ मार्केटमा बेसिकल्ली एउटा बाइसेल भोल्युम हेर्छु। यो चाहिँ किन हेर्छु भन्दाखेरि चाहिँ जस्तो अहिले यहाँ डिफल्टमा चाहिँ अर्डर बाई बाई रेसियो आइरहेछ। यसले चाहिँ मलाई के आइडेन्टिफाई गर्न हेल्प दिन्छ भन्दाखेरि लाइभ टाइममा चाहिँ बाई भोल्युम चाहिँ कुन सेक्टरमा आइरहेछ भनेर यसरी सरसर हेऱ्यो भने अहिले चाहिँ रिसेन्टली ब्याङ्किङ सेक्टर अनि माइक्रो फाइनेन्स अनि नन लाइफ सेक्टरमा आइरहेको भनेर यसरी चाहिँ हामीले आइडेन्टिफाई गर्न सक्यो। एउटा सेक्टरको झलझल्ती ऊ भयो। अब त्यसपछि म कहाँ जान्छु भन्दाखेरि यहाँबाट त्यसपछि हामी सेक्टर वाइज सेलेक्ट गरेर नि कम्पनीहरूमा कुनमा आछ भनेर हेर्न सक्छौँ। जस्तो अहिले ब्याङ्किङमा आछ भने यहीँबाट लाइभमा अब ब्याङ्किङ क्लिक गरेर ब्याङ्किङमा पनि कहाँ चाहिँ बढी लाइभ बढी भोल्युम आएको छ, होइन, बाई भोल्युम आएको छ, यसरी एउटा हेर्न सक्यो भने अर्को चाहिँ म यहीँ बाइसेल भोल्युम जोन जुन छ त्यसको चाहिँ कहाँ जान्छु भन्दाखेरि बाइसेल भोल्युम सिग्नलमा जान्छु। यसले चाहिँ अहिले के दियो भन्दाखेरि ओभरअल मार्केटमा आएको बाइसेल भोल्युम जहाँ चाहिँ बाई भोल्युम बढी आइरहेछ त्यसको लिस्ट दियो भने अब मैले अहिले यहाँबाट हेर्दाखेरि सरसर्ती हेर्दाखेरि यहाँ टप 10 भित्र परेका कम्पनीहरूमा सर हेर्छु कति बाई भोल्युम आएर चाहिँ 1 करोड 35 लाख, 1 करोड 41 लाख। अब यो 33 लाख मात्र छ भन्यो भने अलिकति वेटेज चाहिँ म कम दिन्छु। अनि त्यसपछि के गर्छु भन्दा यहाँ बाई भोल्युमबाटै अर्डर गरेर सबभन्दा धेरै बाई एमाउन्टबाट अर्डर गर्छु। तर यहाँ चाहिँ म के हेर्छु भन्दाखेरि बाई एमाउन्ट पर्सेन्ट चाहिँ अलिकति 50% भन्दा माथि नागेको हेर्न कोसिस गर्छु। यहाँ हेर्दाखेरि एडिबिएलमा आज 1 करोड 35 लाख 70% भोल्युम आएर रहेछ। अनि एसएमजेसीमा चाहिँ 1 करोड 41 लाख, होइन, 33%, 53% चाहिँ भोल्युम आएर रहेछ। सो यसरी चाहिँ म कम्पनीहरू लाइभमा यदि एनालाइसिस गर्नु पऱ्यो भने यसरी पनि मैले बाइसेल भोल्युमबाट एउटा सेक्टर आइडेन्टिफिकेसन अनि बाइसेल भोल्युम सिग्नलबाट अर्को। अनि कहिलेकाहीँ चाहिँ म यो कहिलेकाहीँ होइन, मोस्ट अफ the time यो बल्क बाइसेल भोल्युम सिग्नल अहिलेको जस्तै बाइसेल भोल्युम नै हो तर बल्कमा क्या एउटा डिफाइन गरेको 50 लाख 25 लाखभन्दा बढीको भोल्युममा बल्कमा बाई भएका कम्पनीको लिस्ट चाहिँ यहाँबाट फेरि आउँछ। उता नि आछ यता नि आछ भनेपछि म यसलाई वाच गर्नतिर लाग्छु होला अथवा अर्को कुनैलाई चाहिँ वाच गर्नतिर लाग्छु होला। अनि त्यहाँभित्र गएर अझ डिटेलमा चाहिँ त्यसको चार्ट अनि त्यसपछि त्यो कुन पोजिसनमा छ कहाँ छ भनेर यहाँबाट चाहिँ हेर्छु। अनि अर्को भनेको यहाँ चाहिँ लाइभ हट स्टक्सहरू लाइभमा धेरै कारोबार भइरहेका कम्पनीको लिस्टहरू यहाँ आउँछ। अहिले 30 मिनट डिफल्ट छ, म 5 मिनटमा गएर लास्ट 5 मिनटमा सबभन्दा धेरै कारोबार भएको कम्पनी कारोबार भइरहेछ अथवा ट्रान्जेक्सन बढी भइरहेछ, भोल्युम बढी आइरहेछ लास्ट 5 मिनट्समा भनेपछि त्यहाँ केही न केही हलचल भइरहेको हुन्छ। अनि त्यहाँ गएर पनि म कहिलेकाहीँ हेर्छु, होइन। अनि त्यसपछि live probable circuit list, circuit रेन्जहरू पनि यहाँबाट हेर्छु, होइन। जस्तो लाइभ प्रोबेबल सर्किट रेन्ज आज कुनै कम्पनी आएछ भने आएको रहन्छ। सो त्यहाँबाट हेर्छु। अनि लाइभ सर्किट रेन्जमा कुनै आएछ भन्यो भने यहाँ सो लेटेस्ट एन्ड युनिक गरेर आजको यो सबै अहिले हेर्दाखेरि इन प्रोग्रेसमा देखिरहेछ होइन। अब यो मध्ये गएर स्टडी गर्नु पऱ्यो भने लाइभमै गएर यो पनि स्टडी गर्छु है। अनि त्यसपछि अर्को भनेको सबैभन्दा इम्पोर्टेन्ट र अनि धेरै हाम्रो क्लाइन्टले चलाउने भनेको यो live bulk transaction market option भन्ने आउँछ। अहिले यो यहाँ हेर्नुभयो भने 1:10 आइरहेछ नि त होइन। यहाँ एकछिन छोडिदियो भने अथवा कसैले चाहिँ बल्कमा ट्रान्जेक्सन गर्ने बित्तिकै यो अटो रिफ्रेस भएर आउँछ। सो यहाँबाट चाहिँ कहाँ भोल्युम गइरहेछ भनेर हेर्न सकिन्छ, अथवा आफूलाई चाहिएको सेक्टर मात्र चुज गरेर नि हेर्न सकियो, अथवा आफ्नो कम्पनी छ भने यहाँ आफ्नो कम्पनी मात्र लगाएर नि हेर्न सकियो। अनि त्यसपछि म अर्को के हेर्छु भन्दाखेरि मोर देन अहिले लाइभमा छु नि त, मोर देन अब दुईवटा तिनवटा बल्क ट्रान्जेक्सन भइसकेको छ भन्यो भने त्यस्तो कम्पनीको आइडेन्टिफिकेसन बाईमा चाहिँ मोर देन 2-3 ट्रान्जेक्सन भइसक्यो नि त बल्कमा भनेपछि यहाँ कुनै कुनैको त अझ बढी भएर रहेछ होइन। ल मोर देन 5 ट्रान्जेक्सन, 5 ट्रान्जेक्सन भनेपछि यसमा भनेपछि यो चाहिँ आज हेर्नै पर्ने जस्तो देखियो होइन। यहाँनिर हेर्दाखेरि होइन, अहिले 1 बजे हेर्दाखेरि, अहिले 1 बजे आएर हेर्दाखेरि, अब त्यसपछि चार्टमा गएर के हेर्ने त हामी हेरिहाल्छौँ होइन। चार्टमै जानु पऱ्यो भने नि हामी जान सक्छौँ है। अनि त्यसपछि अर्को भनेको चाहिँ हामी प्लेयर जोनमा जान्छौँ अनि लाइभ प्लेयर जोनमा जान्छौँ। अब यही कम्पनी अहिले बल्कमा पनि आइछ, अहिले यहाँ पनि आइरहेछ भनेपछि आज यसमा राम्रै बाइङ भोल्युम गइरहेछ भन्ने चाहिँ, र यिनीहरू यो बाईमा गऱ्यो भने यो तिनवटामा चाहिँ बल्कमा ठुलो कारोबारमा बाई भोल्युम भइरहेछ भन्ने चाहिँ हामीले लाइभमै आइडेन्टिफाई गर्न सक्यौँ। अब त्यसको डिटेल चाहिँ हामी फेरि गएर हेर्न सक्छौँ। अर्को भनेको मार्केट जोनमा गएर यहाँ मार्केट जोन यहाँ गएर अथवा यहाँबाट मार्केट जोनको मार्केट समरीमा गएर मार्केट अहिले के भइरहेछ भनेर चाहिँ यहाँबाट सरसर्ती कुन गेनर कुन लुजर, अनि त्यसपछि भोल्युम वाइज कहाँ धेरै भोल्युम आइरहेछ होइन, अनि यसरी चाहिँ अनि भोल्युम टर्नओभर ट्रान्जेक्सन यहाँबाट सबै एकैचोटि हेर्न मिल्छ। सो यहाँ आएर हेर्छु, कहिलेकाहीँ यहाँ लाइभ मार्केटबाट पनि हेर्छु होइन। अनि यहीँबाट यो लाइभ मार्केट अटो रिफ्रेस भइरहेको हुन्छ, मलाई कुनै सेक्टर हेर्न मन लाग्यो त्यहाँबाट त्यो सेक्टरको हेर्छु, अनि हिटम्यापहरू हेर्छु होइन। हिटम्याप हेर्दाखेरि ल यहाँ टक्क हेर्दाखेरि त्यही अहिलेकै दुईवटा कम्पनीहरू आइरहेछ, अब यसले पनि आइडेन्टिफाई गर्छ होइन। सो बेसिकल्ली लाइभ मार्केटमा चाहिँ हेरिने भनेको मैले हेर्ने भनेको बाई सेल भोल्युम जोन होइन, अनि circuit setup zone, bulk transaction zone, अनि प्लेयर फेभरेट जोन, अनि मार्केट जोन होइन। यो चाहिँ बेसिकल्ली हेरिन्छ। अनि अर्को एउटा चाहिँ के छ भन्दाखेरि चाहिँ हजुरको यो टेक्निकल जोन भन्ने छ, यहाँ टेक्निकल जोनमा पनि लाइभ देखिरहनु भएको छ नि त। अनि यहाँ गएर लाइभ भोल्युम स्पाइक चाहिँ हेरेर आउँछु, आज सबैभन्दा धेरै भोल्युम स्पाइक कहाँ आइरहेछ। जस्तो यहाँ हेऱ्यो भने यसमा पनि आइरहेछ नि, 8 लाख किता कारोबार भइसक्यो। अब यसको भित्र गएर अहिले म डिटेल एनालाइसिस चाहिँ गर्दिनँ होइन, तर यहाँ भित्र गएर हेऱ्यो भने केही न केही डेटा चाहिँ देखिन सक्छ है त। सो लाइभमा चाहिँ बेसिकल्ली यही कुराहरू चाहिँ हेर्छु। अनि कुनै कुनै बेला चाहिँ यहाँ लाइभ एमएसिडी क्रस भएको अनि लाइभ डाउ सिग्नलहरू आएको यस्तो कुराहरू पनि हेरिन्छ।
जस्तो यो कार्यक्रम तयार गर्दा गर्दैसम्म वा समग्रमा चाहिँ हेर्दाखेरि यो हप्ता अघिल्लो हप्ताको तुलनामा चाहिँ बजारमा केही अलिकति हरियो देखियो कि भन्ने पनि देखिया छ, लगानीकर्ताले त्यो अनुभूति पनि गरिरहेछन्।
हजुर हजुर, हो हो हो
यो सँगै चाहिँ तपाईँले अघिल्लो पटकका दुई तिनवटा संवादका क्रममा पनि July effect, July effect, July effect भनिरहनु पनि भएको थियो, बजारमा अहिले त्यसको चर्चा पनि त्यत्तिकै छ।
हो हजुर।
यो अहिले बजार बढ्नुको कारण कतै यही जुलाई इफेक्ट त होइन भन्ने धेरैको प्रश्न पनि छ।
होइन, जुलाई इफेक्ट हुनु एउटा कारण छ र सरकारले पनि एउटा दुईवटा स्टेप्सहरू अगाडि बढाएको छ होइन, which is positive I think होइन।
हो,
त्यो गर्नु पर्थ्यो, सम्बोधन भएको छ केही कुराहरू, अब काममा रिफ्लेक्ट भएर आउन अलिकति टाइम लाग्ला, तर अहिलेको कन्टेक्समा ठिकै छ भनेर भनौँ।
कहीँ कतै चाहिँ यो प्रधानमन्त्री बालेन्द्र शाहले लगानीकर्तासँग गरेको एक खालको संवाद, धितोपत्र बोर्डका अध्यक्षले लगानीकर्ताको मागप्रति गरेको एउटा कमिटमेन्ट, यो पनि एक खालको बजार बढोत्तरीको एउटा आधार चाहिँ बन्यो होइन यहाँनिर?
होइन, यस्तो छ, अहिले बजारमा नभएको भनेको कन्फिडेन्ट मात्र हो होइन, बाँकी कुरो त सबै छ नि त बजारमा, लिक्विडिटी छ, पैसा छ, ब्याङ्कसँग पनि पैसा छ होइन,
हो हो, लगानीकर्ता तयार छन्।
लगानीकर्ता तयार छन्। ठुला लगानीकर्ता अलिकति तर्सिरहेका थिएन, अहिले छिरे कि नछिरे अहिले ठ्याक्कै भन्न सक्ने अवस्था चाहिँ छैन। तर के भन्दाखेरि अलिकति कन्फिडेन्ट चाहिँ अहिले त्यो अस्तिको जुन भेटघाटहरू भयो होइन, त्यसले चाहिँ बढाएको छ भन्ने मेरो अनुमान हो।
हो, यो खालको माहौलमा चाहिँ अब के गर्ने? Buy, sell, hold.
अब अहिलेको कन्टेक्समा होइन। टेन्टेटिभली मैले पहिला पनि भन्दै गर्दाखेरि जुलाईको एन्ड अथवा अगस्तको फर्स्ट विक चाहिँ हामीले सिजनल इफेक्ट अनुसार बेच्नुपर्छ भन्ने कुरा हो होइन। अहिले हामी इन बिट्विन छौँ, आज हामी 24 तारिकमा छौँ होइन, जुलाईको 24मा छौँ। अब सोमबार खुल्दाखेरि 24, 25, 26, 27मा खुल्छ, लगभग लगभग जुलाई सकिन्छ। र माहौल हेर्दाखेरि पनि यहाँ अलिकति अप ट्रेन्डमै जाने जस्तो देखिरहेछ होइन। हेरौँ अब अहिलेको कन्टेक्समा छ भने होल्ड गरेर बसिरहनु, स्टिल होल्ड गरौँ नै भन्छौँ। किन अब अलिकति यो हजुरको 2690 अथवा 2680 भन्दा तल आयो भने चाहिँ साइकोलोजी अथवा त्यो डिमान्ड साइड कमजोर भयो भन्ने हुन्छ। अहिले हामी लाइफ टाइममा छौँ, 2 बजेपछिको इफेक्ट हेर्न बाँकी नै छ। सो अहिले टु अर्ली हुन्छ, तर अहिलेसम्मको क्यान्डल हेर्दा माहौल ठिकै देखिन्छ।
अब थोरै चुकुलका कुरा गरौँ।
हजुर हजुर हजुर
तपाईँले नेपालमै पहिलो पटक एउटा नयाँ अभ्यास गर्नुभएको छ, ट्रेडिङ कम्पिटिसन।
हजुर हजुर हजुर
यो ट्रेडिङ कम्पिटिसनका विषयमा हामीले पनि यसका विषयमा यो जे होस् प्रचार गऱ्यौँ वा धेरै लगानीकर्तालाई थाहा पाउने एउटा आधार त बनायौँ, तर पनि धेरैजनाले चाहिँ त्यहाँ पनि अझ क्लियर भइएन हामी भन्ने धेरैजनाको गुनासो, त्यो गुनासो सम्बोधन गर्ने हामी प्रयास गर्दैछौँ।
हजुर
यो खासमा ट्रेडिङ कम्पिटिसन के हो भनेर धेरैले सोध्नु भएको छ।
हजुर। अब कस्तो हुन्छ भने यो विशेष गरी नयाँ लगानीकर्ता अनि पुरानो लगानीकर्ता पनि होइन, र रेगुलर कारोबार गरिरहेकाहरू पनि होइन, यी सबैको लागि चाहिँ एउटा प्लेटफर्म हो होइन। यहाँ चाहिँ बसेर चाहिँ कम्पिटिसन गर्दैमा म ठुलो सानो भन्ने होइन क्या, यहाँ आएर चाहिँ सिक्ने होइन, यहाँ आएर चाहिँ सिक्ने वातावरण चाहिँ बन्छ होइन। यहाँ चाहिँ अब तपाईँले ट्रेडिङ गर्दा के के हुनुपर्छ भन्ने कुराहरू हुन्छ होइन। अब यो ट्रेडिङ कम्पिटिसनमा जानु पर्यो भने चाहिँ यहाँ थर्ड मेनुमा छ यहाँ चुकुल ट्रेडिङ कम्पिटिसन भनेर। यो हाम्रो चाहिँ भदौको 10 गतिसम्म यो फ्लोर ओपन हुन्छ होइन, त्यो बेलासम्म एनरोल गर्न पायो।
भनेको सुरु भइसक्यो अहिले,
सुरु हाम्रो असार साउन 1 गतेदेखि गरेको हो होइन, साउन 1 गतेदेखि गरेको, साउन 10 गतेसम्म चाहिँ एनरोल गर्न पाइन्छ
साउन 1 गतेबाट सुरु भयो, साउन 10 गतेसम्म चाहिँ सहभागी हुन पाउँछन्, त्यसपछि सहभागी हुन पाउँदैनन्।
हो। 10 गते चाहिँ क्लोजिङ हुन्छ, त्यसपछि पाइँदैन, पाउँदैन।
सहभागी हुनका लागि चाहिँ
सहभागी हुनको लागि चाहिँ चुकुलको यो सेकेन्ड मेनु भनौँ न, सेकेन्ड मेनुमा आएर चुकुल ट्रेडिङ कम्पिटिसनमा क्लिक गर्ने। क्लिक गरिसकेपछि यहाँ अहिले म एनरोल भइसकेको छ होइन। सो यहाँ आएर चाहिँ एउटा अप्सन आउँछ enroll now or sign up भनेर। त्यति साइन अप गरेपछि ऊ चाहिँ कम्पिटिसनमा सहभागी भयो होइन। र आजको दिनमा तपाईँले यहाँ पार्टिसिपेन्ट्समा गएर हेर्नुभयो भने चाहिँ आजको दिनसम्म पार्टिसिपेट चाहिँ 1851 जना चाहिँ अहिले एज अफ मैले अहिले कुरा गर्दै गर्दाखेरिको टाइममा चाहिँ पार्टिसिपेट हुनुहुन्छ। र अहिलेको कन्टेक्समा सबैभन्दा धेरै कमाउने भनेको चाहिँ यहाँ अहिले लास्टमा 60 भएको नम्बर छ। उहाँले चाहिँ साउन 1 गतेदेखि आजसम्मको डेटमा आउँदाखेरि चाहिँ यो भर्चुअल ट्रेडिङ गरेर चाहिँ 19% गेन गरिसक्नु भएको छ। र सेकेन्डमा हुने चाहिँ यो एनोनोमस भन्ने नाम राख्नु भएको छ होइन, उहाँले पनि 19%नै कमाउनु भएको छ। र अर्को राजेश लामिछाने भन्नेले चाहिँ 18.5 भनेपछि यो 1 गतेबाट आजको दिनसम्म आउँदाखेरि आज 7-8 कति गते हो होइन, आज आउँदाखेरि चाहिँ यहाँ हेर्नु न कस्तो खतरा खतरा ट्रेडरहरू पनि छन् भन्ने चाहिँ अहिले यहाँ हेर्दाखेरि चाहिँ थाहा हुन्छ।
भनेको यो एउटा प्रतियोगिता हो। यो प्रतियोगिताको उद्देश्य भनेको सेयर बजारमा लागेका ट्रेडरको ट्रेडिङ क्यापासिटी वा ट्रेडिङ गर्ने क्षमता वा बिहेभियर चाहिँ पत्ता लगाउनु हो।
हजुर हो। सो अब यसमा पार्टिसिपेट त गर्नुभयो होइन, अब पार्टिसिपेट गरेपछि के गर्ने भन्ने कुरो हो नि त।
शुल्क तिर्नुपर्छ
शुल्क तिर्नु पर्दैन, केही गर्नु पर्दैन। हजुरलाई चाहिँ हामीले 20 लाख रुपियाँ क्यास दिन्छौँ होइन, भर्चुअल क्यास दिन्छौँ।
भर्चुअल।
अनि त्यो भर्चुअल क्यास दिइसकेपछि अब मलाई सपोज अहिले यहाँ मलाई कुनै एउटा कम्पनी किन्न मन लाग्यो, सपोज अहिले म चाहिँ एउटा कम्पनी किनेँ ल, एउटा मान्नुहोस् मैले यहाँबाट एउटा ऱ्यान्डमली कम्पनी छानेँ होइन, एउटा कम्पनी किन्न मन लाग्यो, मैले 1000 किता लगाएँ होइन, भनेपछि यहाँ रेट अटोमेटिक अहिलेको करेन्ट एलटिपी अनुसारको रेट अटोमेटिक आउँछ अनि कस्ट ब्रेकडाउन पनि अटोमेटिक आउँछ। सो हेर्न सजिलो भयो। अब एउटा म्यान्डेटरी रुल चाहिँ हामीले के राखिदिएको छ भन्दाखेरि चाहिँ यहाँ आएर ट्रेडिङ कम्पिटिसन गर्ने हो भने चाहिँ अहिले यसको कस्ट 660 छ भने प्रफिट टार्गेट राख्नै पर्यो होइन, र स्टप लस पनि के राख्नै पर्यो है। अहिले 660 छ भनेपछि मैले 600 ल मानौँ न 40 राखेँ रे होइन, भनेपछि यो राख्नै पर्यो। अर्को किन किने मैले भनेर ट्रेड जर्नल पनि सबमिट गर्नै पर्यो कि। त्यसले चाहिँ हामीलाई चाहिँ के अहिले मैले ट्रेडिङको लागि चाहिँ गरेँ होइन, र यत्तिकै स्ट्रङ फाइनेन्सियल देखेर गरेँ भनेर मैले चाहिँ ट्रेडिङ भनेर यसरी चाहिँ राखेँ। र मैले अहिले यत्तिकै ऱ्यान्डमली के गरिदिएँ, बाई एट एलटिपी। अहिले मैले केही हेरेँ होइन, मैले लाइभमा देखाएको। सो अब मैले बाई गरेँ, बाई गरिसकेपछि अब मेरो क्यापिटल पोर्टफोलियोको मेरो अहिलेको भ्यालु, किनकि बिचमा अर्को एउटा कम्पनी पनि किनेको थिएँ टेस्ट गर्नलाई होइन। अहिले मैले लगानी गरेको कति भयो, 10 लाख रुपियाँ भयो। अझै मसँग कति पैसा बाँकी छ भन्दाखेरि 9,98,000 जति, के अरे 88,000 बाँकी छ।
10 लाख।
दुईवटा कम्पनी होल्ड गरिरहेको छु, त्यो दुईवटा कम्पनीको कन्डिसन यहाँ देखिहाल्यो। अनि त्यसपछि यसमा चाहिँ हजुरले गरेको ट्रेडको यहाँ डिटेल आयो। अनि यहाँ तल हजुरले हेर्नुभयो भने चाहिँ के पनि देखिन्छ भन्दाखेरि यो ट्रेड गर्नुभयो नि त, ट्रेडको स्टप लस कहाँ हो, प्रफिट टार्गेट कहाँ हो, यहाँनिर चाहिँ मजाले देखिरहेको हुन्छ। यो चाहिँ तपाईँको पोर्टफोलियो भयो होइन। सो यसरी चाहिँ नयाँ मान्छेहरू पनि हुनुहुन्छ भने चाहिँ के गर्न सक्यो भन्दाखेरि चाहिँ एक्चुअलमै रिसर्च गरेर बाहिर सेल गर्यो भने होइन, यो ट्रेडिङको के अरे ट्रेडिङको लागि, कम्पिटिसनको लागि मात्र होइन कि आफ्नै लागि प्रफिट टार्गेट हाल्ने प्र्याक्टिस गर्नको लागि, जर्नल हाल्ने प्र्याक्टिसको लागि, यस्तोको लागि चाहिँ यो एकदम हेल्पफुल हुन्छ। र लङ टर्मसम्म बानी बस्यो भने यसरी चाहिँ बिस्तारै ट्रेडिङ स्किल पनि डेभलप हुँदै जान्छ भन्ने नै हो।
यसलाई अझ क्लियर बनाऊ।
हजुर,
यो ट्रेडिङ कम्पिटिसन नितान्त भर्चुअल हो, यो भर्चुअल कम्पिटिसन हो।
भर्चुअल हो, फुल भर्चुअल हो,
यसमा सहभागी हुनका लागि कुनै शुल्क तिर्नु पर्दैन।
पर्दैन,
यसमा सहभागीलाई 20 लाख रुपैयाँ भर्चुअल क्यास दिइन्छ र त्यही मध्येबाट लगानीकर्ताले वा सहभागीले ट्रेड गर्ने हो र उसले कति कमाउँछ वा उसले कसरी काम गर्छ त्यसलाई एनालाइसिस गरेर चाहिँ हाम्रो यहाँ विजेता घोषणा गरिन्छ।
दिइन्छ, ट्रेड गर्ने हो। जसले धेरै कमाउँछ उसले चाहिँ विजेता हुन्छ।
जित्नेलाई चाहिँ के छ उपहार
जित्नेलाई चाहिँ डायमन्ड प्याकेज, अनि सेकेन्ड हुनेलाई गोल्ड प्याकेज, अनि थर्ड हुनेलाई चाहिँ बेसिक प्याकेज छ। र एउटा कुरा मैले छुट्याइछु र यसरी हामीले 20 लाख रुपियाँ दिन्छौँ। 20 लाख रुपियाँ लगेर एउटा कम्पनीमा हाल्न मिल्दैन। पोर्टफोलियो साइजिङको एउटा कन्सेप्ट हुन्छ। यसमा चाहिँ हामीले फिक्स रुल लगाइदिएको छ। एउटा कम्पनीमा चाहिँ जम्मा जम्मी 6,06,666 रुपियाँ मात्र हाल्न पाइने भनेर गरिदिएको छ। सो that portfolio पनि अलिकति डाइभर्सिफाई होस् भन्ने हिसाबले त्यो चाहिँ गरिदिएको छ।
भनेको यसले अनुशासन पनि सिकाउने भयो।
अनुशासन पनि सिकाउँछ, पोर्टफोलियो साइजिङ गर्न पनि सिकाउँछ। तपाईँले 20वटामा चाहिँ बसेर ट्रेड गर्ने कि होइन, कसरी गर्ने, त्यो चाहिँ साइजिङ चाहिँ आफूले सबैभन्दा इम्पोर्टेन्ट भनेको ट्रेडिङमा पोर्टफोलियो साइजिङ हो क्या। सो साइजिङ पनि यसमा थोर बहुत चाहिँ छ,
भविष्यमा के छ यो कम्पिटिसन? अहिले त साउन सकिएकै छैन, कम्पिटिसन साउन सकिएसँगै कम्पिटिसन पनि सकिन्छ।
छैन, सकिन्छ
भविष्यमा फेरि यस्तै ट्रेडिङ कम्पिटिसन गर्ने योजना छ?
एकदम एकदम। यो चाहिँ अहिले अब हामीले T+2 अहिलेको नेप्सेको गाइडलाइन अनुसारै T+2मा सेटलमेन्ट हुने हिसाबले चाहिँ यो कम्पिटिसन छ। भन्नाले आज हजुरले किन्नुभयो भने 2 दिनपछि मात्र बेच्न मिल्छ होइन। तर साउनपछि जब असार साउन भदौमा हाम्रो नयाँ कम्पिटिसन सुरु हुन्छ, त्यो बेलामा चाहिँ हामी सोचिरहेछौँ कि इन्ट्राडे पनि आओस्, सर्ट सेल पनि आओस्, अनि त्यसपछि अहिलेको यो जुन रेगुलर फ्लो छ त्यो पनि आओस्। र यसमा चाहिँ मोर एउटा दुईवटा फिडब्याकहरू आएको छ होइन। जस्तो मलाई चाहिँ पहिले नै कुनै पनि कम्पनीको रेट 660मा आयो भने चाहिँ किन्न पाउनु पर्यो होइन, अहिले 680 चलिरहेछ, अब म कहाँ यो हेरेर बसिरहँ, त्यो किन्ने रेट चाहिँ राखिदिनु, त्यो आएको बेला चाहिँ बाई गर्ने अप्सन बनाइदिनु भन्नुभएको छ। त्यो सहितको इन्ट्राडे सहितको सर्ट सेल सहितको चाहिँ त्यो हामी प्र्याक्टिस चाहिँ गराउँछौँ भन्ने छ।
अब लगानीकर्ताका केही प्रश्नतर्फ लागौँ।
हजुर
धेरैजनाले धेरै प्रश्न पठाउनु भएको थियो, त्यो मध्येबाट पनि हामी सर्टलिस्ट गरेर केही प्रश्नहरू यहाँ राख्ने प्रयास गर्दैछौँ।
हजुर हजुर हजुर।
एकजना लगानीकर्ताले यो युनिफाइड सिग्नल भनेको के हो भनेर सोध्नु भएको छ।
जस्तो हाम्रो यो जुन सिग्नल जोन छ होइन, trading type and signal zone छ, यहाँ यसो हेर्नुभयो भने अहिले price action, divergence, Dow, relative strength, mean reversal र युनिफाइड सिग्नल भन्ने नयाँ एड गरेको छ होइन। अब यो धेरैको फिडब्याक अनुसार बनाएको हो कि। अब युनिफाइड भन्ने बित्तिकै नामले के भन्छ भन्दाखेरि चाहिँ हजुरको सबै थोक एउटै ठाउँमा, एउटै डेस्कमा, एउटै टेबलमा देखियोस्, म मेरो फिल्टर लगाउँछु होइन, बाँकी काम चाहिँ त्यो होस् भन्ने हिसाबले धेरै कुरा चाहिँ यसमा चाहिँ क्यारी गरेर राख्न खोजेको छ। जस्तो ट्रेन्ड, प्राइमेरी ट्रेन्ड कुन हो, बुलिस हो कि होइन। अनि सेकेन्डरी ट्रेन्ड कुन हो, सेकेन्डरी भनेको विकली बेसिसको, माइनर ट्रेन्ड भनेको के हो हाम्रो के अरे डेली बेसिसको, होइन। अनि मलाई चाहिँ नियर सपोर्ट चाहियो अथवा नियर रेजिस्टेन्स चाहियो, एकुमुलेट भइरहेको कम्पनी चाहियो अथवा डिस्ट्रिब्युट भइरहेको चाहियो, बल्क ट्रान्जेक्सन चाहियो। मलाई इपिएस ग्रेटर, म कहिले पनि म मेरो सेटअपमा चाहिँ जहिले पनि इपिएस मिनिमम 10 हुनुपर्छ भन्ने फिल्टर राख्नै पर्यो। मलाई नेटवर्क चाहिँ मेरो फिल्टरमा 120 भन्दा माथि हुनैपर्छ भन्ने यस्तो राखेँ मैले, सपोज मान्नुहोस् न। अनि पी रेसियो त्यो 30 भन्दा म्याक्स 40 भन्दा माथि जानै हुन्न भनेर राखेँ, होइन। अथवा बिटा भनेको चाहिँ मेरो बिटा मिनिमम भनेको 1 हुनैपर्छ भनेर राखेँ, होइन। बेटा भनेको चाहिँ भोलाटिलिटी बुझाउँछ, होइन। अनि त्यसपछि म चाहिँ सेक्टर वाइज कुनै सेक्टरसँग कम्पेयर गर्ने हो कि नेप्सेसँग भनेर चाहिँ डिफाइन गर्न मिल्यो, होइन। ट्रेन्ड डिफाइन गर्न मिल्यो, सेक्टर डिफाइन गर्न मिल्यो। र त्यसपछि वन्डरफुल चाहिँ price action, divergence, Dow, mean कुन हेर्ने हो त्यो चुज गर्न मिल्यो। अहिले कुनै पनि चुज छैन, होइन। चुज गरेर यसलाई के गर्न सक्यो, मलाई चाहिँ यो अहिलेको मेरो एउटा सेटअप हो भने अब मैले चाहिँ सेटअप गरेँ, होइन। र यो सेटअप भएका मात्र मेरो फिल्टरमा आओस् भन्ने हिसाबले चाहिँ गर्न सक्यो। र यो डेली बेसिसमा चेन्ज भइरहन्छ, यहाँ डेट फिल्टर चेन्ज गरेर हेर्न पनि सक्यो। सो यसको मेन पर्पोज भनेको लगभग चुकुलमा भएका सबै फिचरहरू चाहिँ यहाँ एउटै ठाउँमा चाहिँ हाल्न कोसिस गरेको छ, एउटै टेबलमा देखाउन खोजेको छ, होइन। सपोज अब अहिले यहाँ ल यो कम्पनी आइरहेछ भनेपछि यहाँभित्र गएर पनि हजुरले डिटेल हेर्न सक्नुहुन्छ क्या। जस्तो कस्तो खालको डिटेल हो भने यो लोड हुन चाहिँ एकैछिन टाइम लाग्छ, होइन। किन भन्दाखेरि चाहिँ यहाँ सबै थोक सबैतिरको डेटा आएर लोड हुनुपर्छ। यो लोड भएपछि म हजुरलाई देखाउँछु, होइन। जस्तो अब यसलाई स्कोर यहाँ चाहिँ के आउँछ यो युनिफाइड सिग्नलभित्र भन्दाखेरि यहाँ एउटा स्कोर आउँछ, होइन। आउट अफ 100को एउटा स्कोर आउँछ। त्यो स्कोर के को बेसमा हो भन्दाखेरि चाहिँ हजुरको यहाँ विभिन्न फिल्टरहरू छ, होइन, विभिन्न मेकानिजम छ, इभन एआई पनि छ। यो सबै मिसिएर चाहिँ यो एउटा स्कोर आएको हुन्छ, होइन। आउट अफ 100 60 आएको छ भनेपछि राम्रै पास मार्क्स अथवा फर्स्ट डिभिजन भन्थ्यो पहिला 60 माथि, होइन, त्यो आएको छ। अनि त्यसपछि म्याट्रिक्स स्कोरमा चाहिँ जस्तो अहिले यो जुन स्कोर आएको छ त्यसको बेसमा चाहिँ कुन कुन छ भनेर देखाउँछ एउटा। अनि त्यसपछि वर्समा कुन कुन छ भनेर पनि देखाइदिन्छ यहाँ नेप्से अनुसार। अनि यो त ब्याङ्किङ सेक्टर हो नि त, अनि यहाँ पनि ब्याङ्किङ सेक्टरको बेसमै पर्न सफल भएछ यो, होइन। त्यसको पनि अनि त्यसको पनि वर्स्ट के के छ यहाँ सबै देखाइदियो। अनि यसको प्राइमेरी ट्रेन्ड के छ, सेकेन्डरी ट्रेन्ड के छ, माइनर ट्रेन्ड के छ, होइन। अनि ट्रेन्ड अलाइनमेन्ट के छ, प्राइस एक्सन छ कि छैन आजको दिनको, है। अहिले लाइभमा चाहिँ यो प्राइस एक्सनहरू आउँदैन। डाउ सिग्नल के छ, रिभर्सल, अनि ब्रोकर वाइज एकुमुलेसन छ भन्ने छ, यहाँ क्लिक गरेर डिस्ट्रिब्युसन छ, बल्क ट्रान्जेक्सन छ भने यहाँ देखाइदिइहाल्छ, होइन। अनि त्यसपछि बाइसेल भोल्युम, अब यहाँबाट चाहिँ ब्रोकरको यहाँ 4 इयर्सदेखि 3 इयर्स, 2 इयर्स, 1 इयर्स, होइन, एकुमुलेसन डिस्ट्रिब्युसनको सबै डेटा। अनि तपाईँको सपोर्टको नजिक छ कि सपोर्टबाट चाहिँ कति माथि गयो, होइन, 52 विक्सबाट चाहिँ कति तल छ अथवा माथि छ, होइन। अनि त्यसपछि 5 इयर्सको अडिट रिपोर्ट, अनि बाइसेल भोल्युमको रिपोर्टदेखि लिएर चाहिँ यहाँ पहिलाको स्कोर के थियो, अहिलेको स्कोर के छ, होइन, यो सबै कुरा चाहिँ यहाँ आइरहेको हुन्छ। सो युनिफाइड सिग्नल भनेको अहिले चुकुलमा प्लेटिनियम फिचरमा चाहिँ इनेबल गरिदिएको नयाँ फिचर हो, जहाँबाट चाहिँ हामीलाई चाहिँ एकमुष्ट सबै थोक एउटै पेजमा चाहिँ वान्स ग्ल्यान्समा अथवा टु ग्ल्यान्सभित्र हेर्न सकिन्छ भन्ने हो।
अर्को चाहिँ यो सेक्टर जोन छ, यसको विषयमा पनि भनिदिनु पर्यो भनेर भन्नुभएको छ।
हजुर हजुर, सेक्टर जोन पनि अहिले रिसेन्टली एड गरेको एउटा नयाँ फिचर हो, यो पनि प्लेटिनियममै छ अहिले चाहिँ, होइन। जस्तो यहाँ चाहिँ अब मान्छेलाई सेक्टर चुज गर्नु पर्यो नि त। सेक्टर चुज गर्दा अहिले हामीले अघि न बाइसेल भोल्युमको अनुसारले सेक्टर चुज गरेर देखाइहाल्यौँ।
हो,
त्योदेखि बाहेक अब एकुमुलेसन डिस्ट्रिब्युसनले सेक्टर चुज गर्ने कि, होइन, रिलेटिभ स्कोर अथवा रिलेटिभ स्ट्रेन्थको बेसमा चुज गर्ने कि, फन्डामेन्टलको बेसमा चुज गर्ने कि डिभिडेन्डको बेसमा चुज गर्ने, होइन, चुज गर्ने यही 3-4 मेकानिजम हो, होइन। सो अहिले मलाई चाहिँ रिलेटिभ स्ट्रेन्थको बेसमा चुज गर्नु पर्यो भने चाहिँ ब्याङ्किङ चाहिँ अहिले के देखिरहेछ भन्दाखेरि चाहिँ रिलेटिभ स्ट्रेन्थभन्दा बढ्दा बढी बढ्ने, घट्दा कम घट्ने। 1 मन्थको डेटा हेर्दाखेरि चाहिँ 1 मन्थको रिटर्नको बेसमा हेर्दाखेरि चाहिँ अहिले ब्याङ्किङ चाहिँ रिलेटिभ स्कोरमा माथि आइरहेछ, 100 आइरहेछ होइन। सो यसमा पनि अब ब्याङ्किङमा पनि कुन चाहिँ चुज गर्ने भन्यो भने यहाँबाट चाहिँ रिलेटिभ स्ट्रेन्थको बेसमा बेस्ट के आइरहेछ, वर्स्ट के आइरहेछ, यहाँबाट फेरि हामी त्यो सेक्टरको नि भित्र गएर चाहिँ के गर्न सक्यो भन्दाखेरि चाहिँ हामीले कम्पनी चुज गर्न सक्यो। अर्को एकुमुलेसन डिस्ट्रिब्युसन पनि त्यस्तै। सपोज यो हाइड्रोमा गयौँ, हाइड्रोमा गइसकेपछि चाहिँ कुन चुज गर्ने त एकुमुलेसनको आधारमा होइन, कुन कम्पनी टपमा छ यहाँ देखिरहेको हुन्छ होइन। त्यस्तै गरी हजुरको फन्डामेन्टलको आधारमा जानुभयो अरे सपोज भनेपछि फन्डामेन्टलमा मलाई सपोज लाइफ इन्सुरेन्स चुज गर्नु पऱ्यो भने यसले चाहिँ अर्डर गरेर दिन्छ। अब यहाँ आफूले पनि अर्डर गर्न सक्यो। सो यो पनि एउटा के भन्दाखेरि सेक्टर चुज गर्ने एउटा कुन सेक्टरमा आफू जाने हो, यसले के बेसिसमा जाने हो, कुन डाइमेन्सनको बेसमा जाने हो त्यो भनिदियो। प्लस अर्को के भनिदियो भन्दाखेरि त्यो भित्रको पनि कुन कम्पनी चाहिँ त्यो डाइमेन्सन अनुसार माथि तल छ भने तपाईँलाई चाहिँ सर्लक्क एउटा पेजमा दुईवटा पेजमा चाहिँ तपाईँले के गर्न सक्नुभयो भन्दाखेरि तुरुन्तै फिल्टर गरेर ए रिलेटिभ स्ट्रेन्थको बेसमा चाहिँ यो कम्पनी बेस्ट रहेछ होइन, हाई भोलाटाइल रहेछ, म यसमा चाहिँ ट्रेड गर्न सक्छु भन्ने भयो। फन्डामेन्टलको बेसमा लगानी गर्न सक्नुभयो, एकुमुलेसन डिस्ट्रिब्युसनको बेसमा लगानी गर्न सक्नुभयो, ट्रेडिङ गर्ने कि लगानी गर्ने के बेसिसमा गर्ने भने यो सेक्टर जोन छ यहाँनिर, सेक्टर जोनभित्र अहिले चारवटा कुरा छन्, यो चारवटा कुरा मध्येबाट चाहिँ हजुरले कम्पनी चुज गर्न सक्नुभयो।
यो चुकुलमै अहिले एउटा नयाँ प्रोडक्ट लन्च गर्नुभएको रहेछ, यो पोर्टफोलियो इन्टेलिजेन्स।
हो,
यो यसले चाहिँ खासमा के कुरामा भ्यालु क्रिएट गर्छ?
जस्तो मेरो अब्जेक्टिभ मैले विगत धेरै टाइमदेखि भनिरहेको छु होइन, मेरो अब्जेक्टिभ भनेको मार्केटको डेटा मात्र दिने होइन कि एक्चुअलमै सबै लगानीकर्तालाई 1 लाख मान्छेलाई चाहिँ प्रोफिटेबल बनाउने एउटा पाथ, एउटा ड्रिम लिएर चाहिँ अगाडि बढिरहेको छु होइन। सो त्यसकै एज अ प्रोडक्टको रूपमा चाहिँ यो पोर्टफोलियो इन्टेलिजेन्स आएको हो होइन। मैले कहिले यसलाई चाहिँ के भन्ने गरेको छु भन्दाखेरि चाहिँ तपाईँको पोर्टफोलियोको सर्जरी गर्ने भन्ने गरेको छु, के के रोग छ आइडेन्टिफाई गर्ने भन्ने गरेको छु, कहिलेकाहीँ चाहिँ तपाईँको पोर्टफोलियोको कुण्डली निकाल्ने भनिरहेको छु होइन। भन्नाले त्यहाँ भएको डेटा हेरेर चाहिँ तपाईँको कुराहरू निकाल्ने र हामीले चाहिँ यो पोर्टफोलियो इन्टेलिजेन्स भनेको अहिले यहाँनिर छ, यहाँ क्लिक गऱ्यो भने चाहिँ हजुर पोर्टफोलियो इन्टेलिजेन्सभित्र चाहिँ छिर्न सक्नुभयो होइन। सो यहाँ चाहिँ बेसिकल्ली के गर्न सकिन्छ भन्दाखेरि नर्मल पोर्टफोलियो मात्र होइन यो होइन, नर्मल पोर्टफोलियो ट्र्याकिङ सिस्टम मात्र होइन यो, त्यो सिस्टम पनि छ होइन। यहाँभित्र चाहिँ अब मल्टिपल पोर्टफोलियो पनि हाल्न सक्यो, नेपाली इङ्ग्लिस डेटदेखि लिएर सबै थोक गर्न पनि सक्यो। अब यहाँ चाहिँ मल्टिपल तरिकाले चाहिँ हजुरले पोर्टफोलियो क्रिएट गर्न सक्नुहुन्छ होइन। फर इक्जाम्पल मैले पोर्टफोलियो क्रिएट गरेको छु भनेपछि यहाँ गएर चाहिँ मैले हेर्ने हो भने चाहिँ अब यहाँभित्र चाहिँ विभिन्न कुराहरू तपाईँको हेर्न सक्छु मैले होइन। तपाईँको चिना हेरेको जस्तै भन्नाले कुण्डली होइन, तपाईँले तिरेको सिजिटीको डिटेल सबै निकालिदिन सक्छु होइन। अनि तपाईँको चाहिँ क्यारी फरवर्ड इन्स्टिट्युसनहरू मेनली कम्पनीहरू हुन्छ। सपोज यो वर्ष चाहिँ कसैको 10 लाख रुपियाँ लस छ अरे, अर्को वर्षमा त क्यारी फरवर्ड गरेर लान मिल्छ क्या, त्यस्तो रिपोर्टहरू यहीँ आउँछ, क्यारी फरवर्ड हुनुपर्ने एमाउन्टहरूको लिस्ट, व्यक्तिमा त्यो लागु हुँदैन होइन। अनि त्यसपछि तपाईँले खानुभएको डिभिडेन्टहरू, बोनसहरू, क्यासहरू कुनै पनि यहाँ छुट्दैन र एकुरेटली आउँछ। कुनै कुनैमा मिस भयो भने चाहिँ रिपोर्ट गर्नु होला, तर हामीले अहिले जतिसम्म त्यो बोनस र राइट होइन अनि क्यास डिभिडेन्टको हेरेका छौँ। सो कुनै पनि बोनस नछुट्ने भयो, कुनै पनि क्यास नछुट्ने भयो, कहिले आएछ भने लिस्ट हेर्न मिल्ने भयो होइन, त्यो पाटो भयो। अर्को इन्ट्रेस्टिङ भनेको अब चाहिँ बल्ल इन्ट्रेस्टिङ पाटो आयो होइन। अब तपाईँको पुरै पोर्टफोलियो डायग्नोसिस गर्न सक्यो, तपाईँले कुन इयर टु इयर कुन इयरमा कमाउनु भयो, कहिले कमाउनु भयो होइन। लोनको कुरा त यहाँ हाल्न चाहिँ मिल्ने ठाउँ छ, तर हाल्ने हो, तर तपाईँले इयर अन इयर कति प्रफिट गर्नुभयो, कति लुज गर्नुभयो, म्याक्सिमम् ड्रडाउन कति भयो, तपाईँको विन रेट कति रहेछ, तपाईँको बेस्ट रेट के रहेछ, प्रफिट फ्याक्टर के रहेछ होइन, अनि टोटल रिटर्न कति गर्नुभएछ। अब यो त लाइफ टाइमको हाल्न मिल्छ, यसमा लाइफ टाइमको ब्रोकरले प्रोभाइड गर्न सक्ने डेटा ल्याएर हाल्ने हो होइन। भनेपछि सिएजिआर कति रहेछ, यो सबै हामीले निकाल्न सक्यो। यहाँबाट हेर्नुभयो भने जस्तो सुरुमा 75 76बाट स्टार्ट गर्दाखेरि होइन कति प्रफिट गरेछ होइन, अनि त्यो बेलाको चाहिँ आरओआई कति रहेछ, विन रेट कति रहेछ र एभरेज विन रेट चाहिँ 59 भयो नि त, तर इयर अन इयर के रहेछ होइन। म मन्थ टु मन्थ हेर्छु भने नि मन्थ टु मन्थ गरेर चाहिँ अहिलेको रिसेन्ट विन रेटहरू, आरओआईहरू होइन, एभरेज होल्ड ड्युरेसन कति रहेछ, यो सब आफूले आफूलाई जर्नी टुवर्ड्स your self भन्छु। आफ्नो पोर्टफोलियोलाई चाहिँ मैले गरेको हिजो हिस्टोरिकल डेटाको बेसमा एनालाइज चाहिँ गर्न सक्नुभयो होइन। अनि यो हजुरले टेबलमा नि हेर्न सक्नुभयो, चार्टमा नि हेर्न सक्नुभयो, लाइनमा पनि हेर्न सक्नुभयो र इन्डेक्स टु 100 गरेर नि हेर्न सक्नुभयो। इन्डेक्स टु 100 भनेको प्रफिट फ्याक्टर चाहिँ हजुरको के छ, त्यो विन रेट त 0देखि 100को बिचमा हुन्छ नि त, तर प्रफिट त कहाँ हुन्छ, करोडौँमा नि हुनसक्छ, त्यो र त्यो बिचको त कम्पेरिजन हुँदैन। तर इन्डेक्स टु 100 गऱ्यो भने त्यो र त्यो बिचको रिलेसन पनि कोरिलेट गर्न मिल्छ है त। अनि त्यसपछि रियलाइज प्रफिट लस कुन कम्पनीमा कहिले कति गरेछ होइन, यो डिटेल निकाल्न मिल्छ। अनि त्यसपछि सपोज यहाँ गरेको रहेछ सबभन्दा, अनि यहाँ क्लिक गरेर कहिले कतिमा किने रहेछ, बेचे रहेछ, डिटेलमै हेर्न मिल्यो है। अनि त्यसपछि कम्पनी वाइज मात्र होइन कि अब मलाई वान मन्थमा गयो भने यो मन्थमा कति ट्रेड गरेछु, कुन कम्पनीमा कति, मजाले यहीँबाट ट्र्याकेबल भइहाल्यो, चार्ट पनि त्यसको आइहाल्यो। अनि सेक्टर वाइज पनि मेरो पर्फर्मेन्स के छ त, कुन सेक्टरमा बढी मैले प्रफिटेबल गरिरहेको छु, यो पनि डिटेल हेर्न मिलिहाल्यो होइन। अनि त्यसपछि चाहिँ अर्को आउँछ पर्फर्मेन्स म्याट्रिक्स होइन। पर्फर्मेन्स म्याट्रिक्समा चाहिँ आफ्नो पर्फर्मेन्स मेजर गर्ने, जस्तो फर इक्जाम्पल अहिलेको कन्टेक्समा यहाँ हेऱ्यो भने 10 करोड लगाइरहेको छु अनि रियलाइज प्रफिट जम्मा जम्मी 11 लाख रुपियाँ छ होइन। अनि चार्जेस मैले सबै चार्जेस र सिजिटी गरेर 8 लाख रुपियाँ तिरिरहेको छु, अनि लगाइरहेको छु 10 करोडको किनबेच, 10 करोड किन्ने अनि 10 करोडको बेच्ने गरिसकेँ, तर कमाइ कति छ भन्दा 11 लाख, अनि चार्ज कति तिरेको छ भन्दाखेरि 6 लाख र यो 8 लाख भनेपछि 8 र 3 जम्मा 3 लाख रुपियाँ लगाइ कमाइरहेछ, तर क्यापिटल युटिलाइज कति भइसक्यो 10 करोड होइन। त्यस्तो डेटाहरू हेर्न सकिन्छ यहाँबाट होइन। अनि त्यसपछि यहाँ भनिदिरहेको हुन्छ होइन, तपाईँ अन्डर युटिलाइज भयो अथवा यहाँ यो टाइममा चाहिँ वेल युटिलाइज भयो क्या। यो इयरमा हजुरले हेर्ने हो भने 78 79मा जम्मा जम्मी के थियो भन्दाखेरि 4 करोड लगाएको थियो, 1 करोड 11 लाख रुपियाँ कमाएको थियो होइन। अनि त्यो बेलामा चाहिँ के भयो भन्दाखेरि लगाएको क्यापिटल चाहिँ वेल युटिलाइज भयो भन्ने भयो। अब त्यो ठाउँमा फेरि जानु पर्यो अनि ट्रेड फ्रिक्वेन्सी घटाउनु पर्यो, यत्तिकै किन्ने र बेच्ने गर्नु भएन भन्ने कुरो यहाँबाट चाहिँ हुन सक्ला। अनि उसको इयर अन इयर पर्फर्मेन्स यहाँबाट हेर्न सक्यो होइन, यो सबै थोक है। अनि यहाँ विभिन्न कुराहरू छ, इभन हजुरको रियलाइज अनि अनरियलाइज प्रफिट, उसको म्याक्सिमम् ड्रडाउन कति भएछ, एकदम पीडामा चाहिँ कहिले भएछ अनरियलाइज प्रफिटको बेसमा होइन। अनरियलाइज भनेको मान्छेले हत्तपत्त घाटा बुक गर्दैन, त्यो डेटामा मात्र देखिन्छ नि, त्यो डेटामा भएको पीडा चाहिँ आज फिल गर्नु पऱ्यो कि त्यो बेलामा 40%सम्मको त पोर्टफोलियो डाउन भएर रहेछ नि त होइन। त्यो कुराहरू चाहिँ यहाँबाट चाहिँ हेर्न सकियो। र त्यसपछि चाहिँ सबैभन्दा इन्ट्रेस्टिङ अनि हेल्पफुल र नयाँ र सबैलाई चाहिँ चाहिने भन्ने चाहिँ यो बिहेभियर एनालिटिक्स छ होइन। यसभित्र चाहिँ हजुरको बिहेभियर जस्तो बिहेभियरहरू सबै हामीले के गर्न सक्छौँ भन्दाखेरि यहाँ 8वटा टाइपको हामीले बिहेभियर राखिदिएका छौँ। अनि उसले बाई गर्ने जोनमा कति बाई गर्यो, सेल गर्ने जोनमा कति सेल गर्यो, यो सबै डेटा यहाँ आउँछ होइन, यहाँबाट हेर्न मिल्छ। प्लस अनि अर्को के छ भन्दाखेरि उसले जति पनि ट्रेडिङ गर्यो त्यो ट्रेडिङमा चाहिँ उसले इन्ट्राडे गर्यो कति, मोर देन 1 इयर हेल्ड गर्यो कति, र त्यसको सक्सेस रेट के छ भनेर पनि यहाँभित्र गएर हेर्न सकिन्छ र उसलाई चाहिँ प्रिफरेबल ट्रेड चाहिँ कुन हो भनेर पनि निकाल्न सक्यो होइन। सो यहाँ रिभेन्ज ट्रेडिङदेखि लिएर सबै थोकहरू छ। यो बिहेभियर र रिस्क भनेको चाहिँ मेनली इन्स्टिट्युसनहरूलाई आफ्नो पोर्टफोलियोहरूको चाहिँ हेर्नुपर्ने हुन्छ। यहाँ चाहिँ सार्प रेसियो, सर्टन रेसियो होइन, अनि अल्फाहरू, value at risk, maximum drawdown 49%सम्म भएर रहेछ होइन। सो यो कुराहरू चाहिँ हामीले यहाँबाट हेर्न सक्छौँ।
भनेको यति गरेपछि अब फोमो इफेक्ट चाहिँ कन्ट्रोल गर्न सकिन्छ।
एकदम एकदम। अब पहिला सुरुमा त कन्ट्रोल चाहिँ गर्न अब सिस्टमले दिने भयो होइन। सिस्टमले चाहिँ फोमोमा कहिले किनिस्, फोमोमा कहिले बेचिस् भन्ने ट्रेड सबै देखाइदिने भयो होइन। त्यति देखिसकेपछि ए मैले फोमोमा नि किन्छु नि त, किन्ने रहेछु नि त, मैले बाई गर्नुपर्ने जोनमा सेल गरिदिँदो रहेछु, सेल गर्नुपर्ने जोनमा बाई गरिदिँदो रहेछु होइन।
बाई गर्ने रहेछ।
त्यो कुरा आइडेन्टिफाई भइसकेपछि त्यसलाई त त्यो त बिहेभियर हो नि त, तपाईँको क्यारेक्टर हो नि त। ट्रेडिङ भनेको तपाईँ भित्रको क्यारेक्टर हो, हरेकको क्यारेक्टर फरक हुन्छ, त्यसलाई चाहिँ सुधार गर्न सकिन्छ होइन। 100% भन्ने हुन्छ त, 100% म तपाईँको फोमो कन्ट्रोल गरिदिन्छु भन्यो भने चाहिँ त्यो हुँदैन, किनकि त्यो तपाईँको बिहेभियर हो, तपाईँको ह्याबिट हो। अब त्यो ह्याबिटलाई चाहिँ मैले चेन्ज गर्ने, जस्तो जिममा जाने भने जस्तै गरेर त्यो चेन्ज गर्ने चाहिँ यहाँ मेकानिजम पनि हामीले डेभलप गरिदिएका छौँ होइन। सो हामी चाहिँ के गरिदिन सक्छौँ भन्दाखेरि यहाँ 1 to 1 tour भनेर हामी चाहिँ त्यो हजुरको बिहेभियरको निकालिदिएर यहाँ चाहिँ टु do list दिन्छौँ कि विक 1मा के गर्ने होइन, गर्यो कि गरेन। अब त्यो उसले त्यो गरेपछि बल्ल उसको इम्प्रुभ हुने हो नि त।
हो,
तपाईँलाई चाहिँ केही रोग लाग्यो भने औषधि मैले दिएँ, तर औषधि खान त पर्यो नि त नि ठिक हुनको लागि होइन, ठिक हुँदैन।
औषधि खाइन भने त ठिक भएन।
त्यस्तै गरेर विक 1मा के गर्ने होइन, त्यो मान्छेको बिहेभियर अनुसार है, फेरि हरेक मान्छेको फरक हुन्छ। अनि विक 2मा के गर्ने होइन, विक 3मा के गर्ने, अनि 1 week 1 month week 4 भनेपछि एक महिना गयो नि त, एक महिनाको जर्नी भयो नि त, सक्यो नि त। अब त्यसपछि फेरि असेसमेन्ट गर्ने होइन। यो चाहिँ हामीले 1 to 1 tour जस्तो हाम्रो अहिले चुकुलमा चाहिँ दुईवटा प्याकेज बनाएको छ, दुईवटा प्रोडक्ट छ भनौँ न। यहाँबाट चाहिँ हजुरले हेर्नुभयो भने यहाँ प्राइसिङमा जानुभयो भने हजुरले दुईवटा देख्नुहुन्छ। एउटा मार्केट इन्टेलिजेन्स भनेको हाम्रो चुकुल भयो पुरानो खालको होइन, अर्को यो पोर्टफोलियो इन्टेलिजेन्स चाहिँ अहिले दुईवटा प्याकेज हालेको छौँ हामीले। 4999 भनेको लगभग 14 रुपियाँ पर डेको हिसाबमा चाहिँ यो एकदम सस्तो पनि भयो जस्तो लाग्छ होइन, 14 रुपियाँ दिनको होइन, यो इयरली प्याकेज भयो होइन।
मासिक
अर्को चाहिँ यो 19,999 भनेको चाहिँ 1 to 1 tour गर्ने, तपाईँको हेबिट चेन्ज गर्न ट्राई गर्ने, तपाईँको पोर्टफोलियो रिभ्यू गरिदिने होइन। रिभ्यू भन्दा पनि तपाईँलाई चाहिँ त्यो तपाईँको बिहेभियरहरूमा होइन र तपाईँको ट्रेडिङ हिस्ट्री हेरेर कहाँ के प्रब्लम छ भन्ने कुराहरू चाहिँ आइडेन्टिफाई गर्नलाई चाहिँ यो दुईवटा प्याकेज चाहिँ लन्च गरेको छ। यहाँ फिचरहरू भित्र चाहिँ डिफाइन गरिदिएको छ।
यो दुईवटा प्याकेजमा त्यस्तो कुनै अफर छ?
जस्तो अर्थ सरोकार भन्ने प्रोमो कोड युज गर्दा चाहिँ अहिले 30% डिस्काउन्ट आउँछ।
हामी अन्तिममा छौँ। अन्तिममा जाँदा जाँदै लगानीकर्तालाई दिनुपर्ने सुझाव वा सिकाउनु पर्ने केही छ?
मेन कुरा भनेको मैले जहिले पनि भन्छु होइन, मार्केट बढ्दाखेरि प्राय सबै कम्पनी बढिरहेको हुन्छ, घट्दा प्राय सबै कम्पनी घटिरहेको हुन्छ होइन। त्यो एक्सेप्सनल केस भनेको त्यो 1-2% हुने हो होइन। सो कम्पनी चुज गर्ने भनेको चाहिँ 10% काम हो भने 90% चाहिँ काम के हो, एक्जिक्युसन र बिहेभियर हो क्या। सो हाम्रो यो मेरो अहिले बनाएको जुन यो पोर्टफोलियो इन्टेलिजेन्स छ, यसको काम भनेको चाहिँ हजुरको बिहेभियर कन्ट्रोल गर्नलाई चाहिँ हेल्प गर्ने हो।
त्यही 90%मा काम गर्ने।
90% मान्छे अहिले फेल हुन्छ, किन भन्दाखेरि उसले स्क्रिप्टमा मात्र काम गर्छ क्या, रियालिटी बिहेभियरमा काम गर्दैन क्या। अब हामी चाहिँ 90%मा काम गर्ने, उसको बिहेभियरमा काम गर्ने, स्क्रिप्ट भनेको चाहिँ सिम्बोल भनेको चुजिङ एनी स्टक भनेको चाहिँ 10% भयो होइन। जब बिहेभियर क्लिन एन्ड क्लियर अनि बाई जोनमा बाई गरिसकेपछि फेल हुने चान्सेस चाहिँ कम हुन्छ, त्यही भन्न चाहेँ।
हवस् त, यहाँको विशेष समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हवस् त, आजको लागि कार्यक्रम स्टक चार्ट विथ विमोद पन्त यति नै। कार्यक्रमसँग सम्बन्धित केही सल्लाह, सुझाव वा प्रतिक्रिया छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईँसँग पनि केही प्रश्न वा जिज्ञासा छन् भने अर्थ सरोकारको मोबाइल एप्लिकेसन डाउनलोड गरी आस्क एन एक्सपर्ट अप्सनमा गएर आफ्ना प्रश्न जिज्ञासा राख्नुभयो भने हामी तपाईँका प्रश्न र जिज्ञासालाई कार्यक्रमको अर्को श्रृङ्खलामा स्थान दिने नै छौँ। अहिले चुकुलले विशेष गरी बजारमा आउने नयाँ पुराना सबैजना लगानीकर्ताका लागि चाहिँ ट्रेडिङ कम्पिटिसन सुरु गरेको छ। साउन 1 गतेदेखि सुरु भएको यो कम्पिटिसन चाहिँ साउन मसान्तसँगै कम्पिटिसन पनि सकिनेछ। साउन 10 गतेसम्म त्यहाँ सहभागी हुनका लागि अझै पनि ठाउँ छ, अवसर छ भनेर हामीले जानकारी दिइसकेका छौँ। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने चाहिँ यसमा सहभागी भइदिनु होला। यसले तपाईँको ट्रेडिङ क्षमता पहिचान गर्नेदेखि लिएर चाहिँ तपाईँको दैनिकी, तपाईँको सेयर बजारमा तपाईँको यात्रालाई अझ सहज बनाउनेछ। आजका लागि कार्यक्रम यहीँ सकिन्छ। हवस् त, नमस्ते।